ए प्लस बी को होल स्क्वायरको फर्मुला के हजुरलाई थाहा होला? थाहा छ भने बताइदिनुहोस् न।
धेरै पुरानो कुरा गर्नुभयो। A square 2ab plus b square हो, A square plus 2ab plus b square हो। पुरानो कुरा भयो, धेरै पुरानो, सम्झिन गाह्रो। सङ्गीत आफ्ना आफ्ना खालका रोजाइ हुन सक्छन्, तर म सबै सङ्गीत, सबै प्रकारका कला मन पराउँछु। म अलिक प्रकृति प्रेमी मान्छे पनि हो, कला प्रेमी मान्छे पनि हो। त्यसकारण मेरो कार्यक्षेत्र चाहिँ बेग्लै भए पनि, तर जुनसुकै कार्यक्षेत्रमा मान्छे लागे पनि सङ्गीत मन नपराउने गरी लागे हुँदैन। म सबै सङ्गीत मन पराउँछु। सङ्गीत परिवेश अनुसारका हुन्छन्, कहिले उमेर अनुसारका गीत हुन्छन्। बुढाबुढीलाई भजन बढी मनपर्छ। म बुढो नभएको हुनाले होला भजन मात्रैमा गइसकेका छैन म। अब केटाकेटीलाई रमाइला रमाइला गीत मनपर्छन्, त्यो उमेर अलिक नागिसकेका हुनाले त्यतिमा पनि म सीमित छैन। र्यापस्याप मन पराएन भने फेरि आधुनिक नभइएला भन्ने डर, आधुनिक पनि हुनै परेको छ। शास्त्रीय मन पराएन भने फेरि पुरानो संस्कृति नै बिर्सियो भन्ने कुरा होला। लोक मन नपराउने त झन् कुरै भएन। त्यसो भएर सबै खालको सङ्गीत मन पराउँछु। तपाईँ अहिलेको प्रधानमन्त्री होइन, अब 25 वर्षपछिको प्रधानमन्त्री। त्यस बेला पनि तपाईँलाई युवा प्रधानमन्त्री नै भनिनेछ 25 वर्षपछि। त्यस बेला नेपालमा गरिबी हट्या हुनेछ, गरिबी हटेको हुनेछ, थुप्रै विकास भएको हुनेछ। नेपाल दुर्गम होइन, एउटा सुगम देश अहिले नै हुन लागेको छ। त्यस बेलासम्म सुगम भइसक्छ। दैलेखको पेट्रोल खानी चलिभरिकन त्यसलाई बन्द गरिसकेका हुन्छौँ हामीले। फलाम खानी धौबादीमा बनाउँदैछौँ, त्यो फलाम खानी त्यस बेलासम्ममा यहाँ इभी बनाउने, इलेक्ट्रिक भेहिकल बनाउने त्यस्तो काममा त्यहाँको फलामहरू आइरन स्टिल प्रयोग भइराखेका हुनेछ। नेपालको फलाम बाहिर निर्यात भइराखेका हुनेछ, अरू खनिजहरू बाहिर निर्यात भइराखेका हुनेछ। नेपाल एउटा सम्पन्न देश र आकर्षक टुरिस्ट डेस्टिनेसन भएको हुनेछ।
म नाइटिङ्गल विद्यालयबाट कक्षा 7 की विद्यार्थी प्रिसा चौधरी हजुरलाई प्रधानमन्त्रीज्यूलाई उहाँको विद्यालय जीवनको बारेमा संस्मरण गराउन चाहन्छु। मेरो प्रश्न यो रहेको छ कि जङ्गबहादुर राणाको उदय कुन पर्व र कहिले भएको थियो?
यो विक्रम सम्वत 1903 मा कोत पर्व मार्फत भएको थियो। यो हनुमान ढोकाको नजिकै बसन्तपुरको बसन्तपुरमा नौतले दरबारभन्दा अलिक उत्तरपट्टि हनुमान ढोका उत्तरपट्टि पर्छ र त्यसलाई कोत पर्व भन्छन्। धेरै मान्छेहरूलाई कत्लेआम गरेर उनले राज्य शक्ति आफ्नो हातमा लिएका थिए। सलल बग्छ नदी बग्नु जिन्दगी, सरर बग्छ हावा बग्नु जिन्दगी, सरर चल्छ हावा चल्नु जिन्दगी। त्यसकारण चलिरहु, अगाडि बढिरहु। विषय चोइस गरेको कुरा भन्दा विद्यार्थीहरूको नयाँ पिँढीको ध्यान त्यसमा बढी जान सक्छ, त्यसकारण त्यसबाट प्रभावित हुनु हुँदैन। विषय आफ्नो हो, आफ्नो चोइस हो। त्यसकारण मैले यो विषय, म अहिले विद्यार्थी भएको भए यो विषय पढ्थेँ भन्ने हो भने विद्यार्थीहरूलाई त्यसतिर मोटिभेट गर्न सक्छ जहाँ उहाँहरूको ट्यालेन्सी अथवा उहाँहरूको जहाँ चाहिँ अलिक आफ्नो विषय त्यो नहुन सक्छ, त्यसले गुमराहमा पार्न सक्छ। त्यसकारण यस प्रश्नको मैले जवाफ नदिउँ, किनभने यो कम्प्लिटली हाइपोथेटिकल हुन्छ। न म फेरि विद्यार्थी जीवनमा फर्किन सक्छु, न म 5-7 वर्ष, न 12, 13, 15 वर्ष, न 20-25 वर्ष, न 30-35 वर्ष पिएचडी गर्ने पनि उमेर सिद्धियो भनेपछि अब विषय छनौट गरेर अरू विषयलाई हेला गरे जस्तो मैले किन पार्ने? त्यसकारण कुनै कन्फ्युजन नहोस्, सबै विषय आफूले छान्नुहोला विद्यार्थी भाइ बहिनीहरूले। अब म सबै विद्यार्थी लान सक्दिनँ, मैले जसलाई छोड्नुपर्छ ती त मसँग दुखित हुन्छन्, थोरै लिएर जानुपर्छ ती त खुसी होलान्, जो लिएर जान सक्दिनँ ती त दुखित हुन्छन् मसँग, मलाई त लगेन भनेर। त्यसकारण यो भेदभावतिर नलागौँ कि जस्तो लाग्छ मलाई। म जाँदाखेरि जो पर्छ या त्यहाँ जो विद्यार्थी भेट्छ that's good. 1921सम्म टेलिभिजनको परिकल्पना पनि थिएन। 1921मा टेलिभिजन जस्तो कुराको अलिकति परिकल्पना गर्न खोजे पनि 29सम्म त्यसको बारेमा खोज तलास गर्दै रिसर्च गर्दै जाँदा पनि केही पत्ता लागेको थिएन। 29बाट टेलिभिजन पत्ता लाग्यो र पहिलोपल्ट 1949मा अमेरिकी राष्ट्रपतिले मैले नाम बिर्सेँ जस्तो लाग्यो, अमेरिकी राष्ट्रपतिले त्यस बेला एउटा लाइभ प्रसारण गर्ने कुराको उद्घाटन गरेका थिए। फुटबल खेल थियो, त्यसको लाइभ प्रसारण रुजवेल्ट, अमेरिकन प्रेसिडेन्ट रुजवेल्टले लाइभ प्रसारण गराएका थिए र त्यति बेर उनले भनेका थिए, अब हामी एउटा नयाँ विश्वमा प्रवेश गरेका छौँ। यस घटनाबाट नयाँ विश्वमा प्रवेश गरेका छौँ। नभन्दै त्यस यता नयाँ विश्वमै हामी प्रवेश गऱ्यौँ विज्ञान प्रविधिको क्षेत्रमा असाधारण ढङ्गले। अर्थात् विकासको क्रम यसरी बढेको छ र हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हिजोको हाम्रो इतिहास गौरवपूर्ण छ। अलिकति समय कोलोनियल एरामा हामी पछाडि पर्यौँ, अब हामी पछाडि पर्नुपर्ने कुनै कारण छैन। सबै कुरा, सबै टेक्नोलोजी एभाइलेबल छ आज। स्पेस टेक्नोलोजी होस् कि एआई टेक्नोलोजी होस् कि अरू टेक्नोलोजी होस् कि, यसरी एभाइलेबल छ। आज हाम्रा 9-10मा पढ्ने विद्यार्थीहरूले साइन्सका जुन डेमोहरू गर्छन्, आश्चर्य लाग्दा डेमोहरू गर्छन्। 11-12का विद्यार्थीहरू स्पेस साइन्समा उनीहरू साना साना रकेटहरू छोड्छन् अन्तरिक्षमा। मैले ठिक काम गरिराखेको हो कि होइन त्यो सोध्नुहोस्। ठिक काम गरिराखेको छैन भने छोड्नुहोस्, ठिक काम गरिराखिनु भएको छ भने निरन्तरता दिनुहोस्। अहिले मैले गर्ने काम यही हो कि होइन? अहिले मैले यो काम गर्न हुन्छ कि हुँदैन? हरेकको जिन्दगीको समय साना साना पलहरू मिलेर जिन्दगी बन्छ। जिन्दगी अनन्त बाँचिने होइन। त्यसकारण हाम्रो जीवनको समय अत्यन्तै मूल्यवान छ। हरेक समय मूल्यवान छ। एसई अब अहिले मैले दिएर हुँदैन, उहिल्यै दिनु पर्थ्यो। राम्रो नतिजा ल्याउने हो भने उहिल्यै पढ्नु पर्थ्यो। यति बेर मैले अब पढ्छु र राम्रो नतिजा ल्याउँछु भन्नु हुँदैन। जहाँ पनि अहिले मैले देखाउने उसै बेलाको त्यही बच्चा हुँदाको सर्टिफिकेट हो। ब्याचलरको सर्टिफिकेट अहिलेको म बनाउन सक्दिनँ, उसै बेला जे सर्टिफिकेट प्राप्त भएको थियो त्यही हुने। मास्टर्सको त्यही हो, जे जस्तो थियो। त्यसकारण हामीले अहिले नै खास गरी किशोरावस्था, युवावस्था हाम्रो वास्तवमा जीवनलाई आकार दिने, सेप दिने समय हो। कस्तो सेपमा हामी जिन्दगीलाई ढाल्छौँ। अरूको कुराको पछाडि भन्दा विद्यार्थीहरूले आफैले पनि कमसेकम आफ्नो चोइसको विधा के हो, त्यो चोइसको विधा त्यो छान्नुहोस्। यदि विधा मिलेन भने सबै मान्छे हरेक विषयमा ट्यालेन्ट हुन्छ भन्न सकिँदैन, ट्यालेन्टसित पाटो हुन्छ। एउटै मान्छे खेलाडी त हो नि भनेर किन क्रिकेटमा राम्रो छ भने फुटबलमा किन राम्रो हुँदैन भनेर, फुटबलमा राम्रो छ भने बास्केटबलमा किन हुँदैन भनेर हुँदैन। राम्रो क्रिकेटर छ, राम्रो फुटबलर छ, तर चेस त कुनै गाह्रो कुरा छैन नि, टेबलमा राखेर यसो सार्ने मात्रै हो। तर क्रिकेटमा वाइ वाइ कमाउने मान्छे चेसमा गयो भने फुटबलमा त्यत्रो दौड्नुपर्छ, बास्केटबलमा त्यत्रो दौड्नुपर्छ, मेहनत गर्नुपर्छ, तर चेसमा पर्दैन, तर चेस चाहिँ सक्दैन उसले। त्यसकारण हरेक मान्छे हरेक चिजमा ट्यालेन्ट उत्तिकै हुन्छ भन्ने कुरा छैन। त्यसकारण आफ्नो ट्यालेन्ट चाहिँ केमा छ त्यो कुरा फाइन्ड आउट गर्नुहोस्। विषयको छनौट उपयुक्त हुनुपर्दछ, अनि अपर्च्युनिटीको कुरा आउँछ। अपर्च्युनिटी पर्याप्त छ, तर गलत ठाउँमा अपर्च्युनिटी पर्यो जो तपाईँको विषयसँग मिल्दैन, तपाईँको ट्यालेन्सीसँग मिल्दैन, तपाईँको पोटेन्सियलसँग मिल्दैन। सबै कुरामा पोटेन्सियल हुँदैन। त्यसो भएर हाम्रा भाइ बहिनीहरूले यी पक्षहरूमा ध्यान दिनेछन् भन्ने मैले ठानेको छु। अब म धेरै समय लिन्न, काफी भइसक्यो। मैले खालि केही पोइन्ट्स मात्रै भाइ बहिनीहरूका लागि भनेको हुँ। यस कार्यक्रमको आयोजनाका लागि धन्यवाद भन्न चाहन्छु। मलाई यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। अब विद्यार्थी भाइ बहिनीका क्वेसनहरू छन् भने या अरूका पनि क्वेसनहरू छन् भने
धन्यवाद प्रश्नको लागि।
मेरो सुझाव छ इमान्दार हुनु। Honesty is the key of success. Honesty is the secret of success. If you are honest, there is no doubt you can be success, a successful guy. If you study honestly, then you can get success in study. If you play honestly, you can get success in games, sports. जेसुकै कुरा गर्दा होस्, पढ्दाखेरि इमान्दारिताका साथ पढ्यो भने राम्रो नतिजा प्राप्त गर्न सकिन्छ। खेल्दा इमान्दारिताका साथ खेल्यो भने राम्रो नतिजा प्राप्त गर्न सकिन्छ। अनि अर्कैतिर ध्यान गइराखेको छ, अर्कैतिर ध्यान दिएको छ, मम्मी आउनु भएपछि चाहिँ ट्याक्क ल्यापटपतिर ठ्याक्क आफ्नो विषय निकालेर बस्यो। अनि मम्मीले के के गर्दैछौ भनेर यसो हेर्दा ठिकठाक छ, अनि यो गर्दैछु भन्यो। मम्मी जानुभयो, यसो ढोकातिर हेऱ्यो, फेरि आफ्नो पेजतिर गयो, फेरि अर्कैतिर। मम्मी आउनुभयो, किताब पल्ट्यो, मम्मी जानुभयो, किताब क्लोज। त्यसो गर्यो भने अनेस्टी हुँदैन। राम्ररी खेलेन भने, अनेस्टली खेलेन भने, जे पनि अनेस्टली is अरूको लागि भन्ने ठानिन्छ नि, होइन। अनेस्टी, इमान्दारिता भनेको आफ्ना लागि हो। त्यसकारण एकदम संक्षिप्तमा भन्दाखेरि मेरो विद्यार्थी भाइ बहिनीहरूलाई सुझाव के छ भने बी अनेस्ट, देशप्रति अनेस्ट हौ, आमा बुवाप्रति अनेस्ट हौ, साथीहरूप्रति अनेस्ट हौ, कामप्रति अनेस्ट हौ, जे गर्छौ अनेस्टली गर, आफ्नो समाजप्रति, आफ्नो कल्चरप्रति अनेस्ट हो। Be honest, that's the key of success.
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। सो यहाँले उत्तर पाउनुभयो, honesty is the best policy. फेरि पनि धन्यवाद।
सन्दर्भमा नेपाल एउटा समृद्ध देश हुनुपर्दछ। तीनवटा कारण छन्। एउटा, यो गौरवपूर्ण खोज अध्ययन अनुसन्धान गरेका विद्वान पुर्खाहरूको देश हो, सधैँ स्वाधीन स्वाभिमानी देश हो। यसकारण यो समृद्ध हुन सक्दछ। यसको भूगोल समृद्ध हुन सक्दछ। यहाँ हिमाल छ, पहाड छन्, नदीनाला छन्, ग्लेसियर्सहरू छन्, ताल तलैयाहरू छन्, फाँटहरू छन्, उर्वरता छ। यो मरुभूमि देश होइन, यो जीवनमय देश छ। यहाँ खानीहरू छन्, खनिजहरू छन्। हामी तेलको उत्खनन गर्दैछौँ, हामी फलामहरूका खानीहरू उत्खनन गर्दैछौँ, अरू खानीहरूको पनि उत्खनन गर्दैछौँ। हामी अनेक हिसाबले आत्मनिर्भर हुन सक्छौँ। त्यसकारण यो देश समृद्ध हुन सक्दछ। अर्को कारण, हामीसँग मेहनती, बहादुर, प्रसिद्ध युवा जनशक्ति छ। अहिले पनि 40 to 42% युवा जनशक्ति छ। मोर देन 60% वर्किङ पपुलेसन छ। यो भनेको नेपालले विकास गर्ने सम्भावना रहेको हो, किनभने अहिले नेपालका 20-22 लाख युवाहरू झन्डै विदेशमा गएर विदेशका बाटा पनि बनाइदिएका छन्, पुल पनि बनाइदिएका छन्, घर पनि बनाइदिएका छन्, सबै कुरा गरेर दुनियाँलाई विकास दिइरहेका छन् नेपाली युवाहरूले भने आफ्नै देश विकास गर्न नसक्ने कुरा होइन। र यदि 20-22 लाख 25 लाख युवाहरू बाहिर छन् भने यस देशभित्रै अहिले पनि करोड युवाहरू यस देशभित्रै छन्। त्यसकारण ती करोड युवाहरू, पहिले पहिले हामी अलिक सानो हुँदाखेरि 90 लाख पपुलेसन हुँदा हामी कोटी नेपाली, कोटी भनेको करोड भन्ने अर्थमा हामी कोटी नेपाली, हाम्रा 2 कोटी हात बनाउन सक्छौँ हामी देश भनेर गीत गाउँथ्यौँ हामी सानै हुँदा। अहिले त युवाहरू मात्रै 1 करोड युवाहरू देशभित्रै छन् अहिले पनि। त्यसकारण हामी देश बनाउन सक्छौँ। तसर्थ अर्को कुरा, हामीले हाम्रो देशबाट एउटा कलङ्कको रूपमा रहेको आजको समयमा 21औं शताब्दीमा एआईको जमानामा कलङ्कको रूपमा रहेको गरिबी छ, यसलाई सकेसम्म छोटो समयमा समाप्त पार्नुपर्दछ। यस देशलाई समृद्ध नेपाल बनाउनु पर्दछ, धनी जनता बनाउनु पर्दछ र नेपाली जनतालाई सुखी बनाउनु पर्दछ, कुनै प्रकारको दुःख नहोस्, देशमा शान्ति सुव्यवस्था होस्, भय त्रासमा कसैले बाँच्न नपरोस्, शान्तिपूर्ण वातावरणमा बाँच्न पाउन्, अधिकार सम्पन्न ढङ्गले बाँच्न पाउन्, जसले मानिसलाई सन्तुष्टि दिन्छ। मानिसका जैविक र मानवीय आवश्यकता जो जायज आवश्यकता छन् तिनको सहज परिपूर्ति होस् र सम्मानित जीवन बाँच्न पाउन्। सुखी नेपालीका आधारहरू यी हुन्। तसर्थ मैले भन्ने गरेको छु, समृद्ध नेपाल सुखी नेपाली देश बनाउने मेरो सपना भनेको समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने। बाबुले व्यक्त गरेको चिन्ता जायज हो। हाम्रो संस्कृति गुरुदेवो भव, मातृदेवो भव, पितृदेवो भव भन्ने संस्कृति हो। हामी आमा बुबालाई, गुरुजनलाई देवतुल्य मान्थ्यौँ, देवदेवीका रूपमा मान्थ्यौँ, त्यो संसारको सम्मान गर्थ्यौँ र देशलाई त्यसै गरी सम्मान गर्थ्यौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर। देश आमा र जन्म दिने आमा अथवा जननी र जन्मभूमिश्च, जन्मभूमि पनि स्वर्गभन्दा माथि छ। तिनका तुलनामा स्वर्ग पनि गरिष्ठ छ। त्यसो भन्ने हाम्रो संस्कृति हो, हाम्रो संस्कार हो, हाम्रो परम्परा हो। तर आज मान्यजनहरूप्रति, अभिभावकहरूप्रति, आफूभन्दा ज्येष्ठहरूप्रति र गुरुजनहरूप्रति, अभिभावकहरूप्रति आदरभाव घटेको छ। एउटा वैदेशिक नकल, कुनै कुनै भाषामा त तिमी तपाईँ एउटै हुन्छ, यु अहिले दाउ पनि चल्दैन, यु यु भनेपछि सबै सिद्धियो। र अलिकति के भने आन्दोलनहरू सफल भएपछि मान्छेमा त्यो सफलताको खुसियाली पनि हुन्छ, हर्ष पनि हुन्छ, सँगसँगै हामी सबै इक्वल हौँ भन्ने कुरा पनि आउँछ। तर विद्यार्थीले के बुझ्नुपर्छ भने मानव जातिको हैसियतले जैविक हिसाबले हामी सबै उस्तै हौँ, ठुलो सानो भन्ने कुरा हुँदैन मानव जाति। तर विद्यार्थीले टिचर मै हुँ, किन चाहियो टिचर, बराबरी त हो नि भन्न थाल्यो भने पढ्ला। त्यसकारण म विद्यार्थी हुँ, तपाईँ गुरु हो भनेर बुझ्नु पर्दछ, मान्नु पर्दछ। त्यसर्थ हामीले हाम्रो सभ्यता संस्कृति, हाम्रो भाषाको जुन महत्त्व छ, अङ्ग्रेजी भाषा जस्तो हाम्रो भाषा होइन। हाम्रो भाषामा आदरार्थी शब्दहरू, हाम्रो समाजमा आदरार्थी व्यवहार, आदरार्थी सम्बोधन त्यस्तो हुने गर्छ। अहिले विद्यार्थी भाइ बहिनीहरूले सम्माननीय प्रधानमन्त्रीज्यू भन्नुभयो, भन्न सक्नुहुन्थ्यो मिस्टर प्राइम मिनिस्टर भन्न सक्नुहुन्थ्यो। अनि तपाईँलाई म यो प्रश्न गर्दैछु भनेर सोध्नुभयो, तिमीलाई म यो प्रश्न गर्दैछु भनेर पनि सोध्न सक्नुहुन्थ्यो। अहिले पत्रपत्रिकाहरूका जान्ने सञ्चार माध्यमहरूले चलाएको त त्यही छ नि त। साना बच्चाले बोली नफुटेका या फुट्दै गरेका बच्चाले, मेरो सानो नाति छ एउटा, उसलाई अस्ति तपाईँ भन्न सिकाएको, कहाँ करायो भनेको त्यसो भन्नु हुँदैन, कराउनु भयो भन्नुपर्छ भन्यो। अनि यसपछि तिमी आऊ, मसँगै आऊ भन्यो। अब उसले सिकिसकेको छैन नि, तपाईँ भन्न त सिकाइयो, कहाँनेरि कसलाई भन्ने कुरा उसलाई थाहा भएन, कहाँ करायो भन्न नहुने, कराउनु भयो भन्नुपर्ने, तिमी चाहिँ आऊ भन्छ मलाई। हजुर, बाबुले व्यक्त गरेको चिन्ता जायज हो। हाम्रो संस्कृति गुरुदेवो भव, मातृदेवो भव, पितृदेवो भव भन्ने संस्कृति हो। हामी आमा बुबालाई, गुरुजनलाई देवतुल्य मान्थ्यौँ, देवदेवीका रूपमा मान्थ्यौँ, त्यो संसारको सम्मान गर्थ्यौँ र देशलाई त्यसै गरी सम्मान गर्थ्यौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर। देश आमा र जन्म दिने आमा अथवा जननी र जन्मभूमिश्च, जन्मभूमि पनि स्वर्गभन्दा माथि छ। तिनका तुलनामा स्वर्ग पनि गरिष्ठ छ। त्यसो भन्ने हाम्रो संस्कृति हो, हाम्रो संस्कार हो, हाम्रो परम्परा हो। तर आज मान्यजनहरूप्रति, अभिभावकहरूप्रति, आफूभन्दा ज्येष्ठहरूप्रति र गुरुजनहरूप्रति, अभिभावकहरूप्रति आदरभाव घटेको छ। एउटा वैदेशिक नकल, कुनै कुनै भाषामा त तिमी तपाईँ एउटै हुन्छ, यु अहिले दाउ पनि चल्दैन, यु यु भनेपछि सबै सिद्धियो। र अलिकति के भने आन्दोलनहरू सफल भएपछि मान्छेमा त्यो सफलताको खुसियाली पनि हुन्छ, हर्ष पनि हुन्छ, सँगसँगै हामी सबै इक्वल हौँ भन्ने कुरा पनि आउँछ। तर विद्यार्थीले के बुझ्नुपर्छ भने मानव जातिको हैसियतले जैविक हिसाबले हामी सबै उस्तै हौँ, ठुलो सानो भन्ने कुरा हुँदैन मानव जाति। तर विद्यार्थीले टिचर मै हुँ, किन चाहियो टिचर, बराबरी त हो नि भन्न थाल्यो भने पढ्ला। त्यसकारण म विद्यार्थी हुँ, तपाईँ गुरु हो भनेर बुझ्नु पर्दछ, मान्नु पर्दछ। त्यसर्थ हामीले हाम्रो सभ्यता संस्कृति, हाम्रो भाषाको जुन महत्त्व छ, अङ्ग्रेजी भाषा जस्तो हाम्रो भाषा होइन। हाम्रो भाषामा आदरार्थी शब्दहरू, हाम्रो समाजमा आदरार्थी व्यवहार, आदरार्थी सम्बोधन त्यस्तो हुने गर्छ। अहिले विद्यार्थी भाइ बहिनीहरूले सम्माननीय प्रधानमन्त्रीज्यू भन्नुभयो, भन्न सक्नुहुन्थ्यो मिस्टर प्राइम मिनिस्टर भन्न सक्नुहुन्थ्यो। अनि तपाईलाई म यो प्रश्न गर्दैछु भनेर सोध्नुभयो, तिमीलाई म यो प्रश्न गर्दैछु भनेर पनि सोध्न सक्नुहुन्थ्यो। अहिले पत्रपत्रिकाहरूका जान्ने सञ्चार माध्यमहरूले चलाएको त त्यही छ नि त। साना बच्चाले बोली नफुटेका या फुट्दै गरेका बच्चाले, मेरो सानो नाति छ एउटा, उसलाई अस्ति तपाईँ भन्न सिकाएको, कहाँ करायो भनेको त्यसो भन्नु हुँदैन, कराउनु भयो भन्नुपर्छ भन्यो। अनि एकपछि तिमी आऊ, मसँगै आऊ भन्यो। अब उसले सिकिसकेको छैन नि, तपाईँ भन्न त सिकाइयो, कहाँनेरि कसलाई भन्ने कुरा उसलाई थाहा भएन। कहाँ करायो भन्न नहुने, कराउनु भयो भन्नुपर्ने, तिमी चाहिँ आऊ भन्छ मलाई, हजुरबाबुलाई चाहिँ तिमी भन्छ। यो उसले बुझेको छैन, बुझ्ने बेला भएको छैन, 2 वर्षको बल्ल भयो, बुझ्दैछ। यो त नबुझेर हो। तर नबुझ्ने भन्दा पनि बुझ्नेहरूले आफ्नो भाषा संस्कृति, आमबाउलाई तिमी भनिँदैन, आमबाउलाई तपाईँ भनिन्छ, हजुरबा हजुरआमालाई तपाईँ भनिन्छ, गुरुबा गुरुमालाई तपाईँ भनिन्छ, आफूभन्दा सानाहरूलाई। हाम्रा भावी सन्ततिका लागि, हाम्रा विद्यार्थीका लागि नै हुन्। जति अपर्च्युनिटिज हाम्रो अगाडि आउँछन् ती अब कमिङ जेनेरेसनका लागि त हो। कसले यिनको उपयोग गरिदिन्छ त आएर? हामी आफ्नै क्यापेसिटी बिल्ड गर्छौँ, डेभलप गर्छौँ भने अनि अरू कसले अपर्च्युनिटी प्रयोग गर्ला? तर अवस्था के छ भने हाम्रो वाणिज्य ब्याङ्कहरू, नेपाल ब्याङ्कहरू म्यानेजै गर्न सकेनौँ हामीले, अनि विदेशी बोलाउनु पर्यो म्यानेजमेन्ट दिनका लागि। अनि उनीहरूले 2-3 वर्ष 4 वर्ष बसेर सच्याइदिएर ट्र्याकमा हिँडाएपछि हामीलाई हस्तान्तरण गरे। लज्जाजनक कुरा होइन? त्यो चिज हामी विदेशमा गएर अरूका सच्याइदिनु पर्ने थियो हामीले, तर हाम्रो सच्याउन हामी अन्तबाट ल्याउँदैछौँ। यस स्थितिलाई बदल्नुपर्छ हामीले। हाम्रो क्वालिटी, हाम्रो क्यारेक्टर, दुईटा चिज हामीले आफूलाई करप्ट हुनबाट बचाउनु पर्यो। एउटा प्रब्लम के हो भने करप्ट हुनबाट बच्ने। दोस्रो, हामीले हाम्रो क्षमता अभिवृद्धि गर्नु पर्यो। जहाँ हामी जुन विषय पढ्छौँ त्यसमा हाम्रो दक्षता हुनु पर्यो र त्यसलाई हामीले साँच्चै सफलतापूर्वक ह्यान्डल गर्न सक्नु पर्यो। त्यसो भए हाम्रो अगाडि सबै अपर्च्युनिटीहरू छन् र सबभन्दा बढी अपर्च्युनिटी डेभलप्ड ठाउँमा अपर्च्युनिटी कम हुन्छ। यथार्थमा डेभलप ठाउँमा अपर्च्युनिटी कम हुन्छ, डेभलपिङ ठाउँ जहाँ छ त्यहाँ अपर्च्युनिटी बढी हुन्छ। न्युयोर्क, अमेरिकामा न्युयोर्क एउटा बिजनेसको क्यापिटल जस्तो हो। त्यहाँ म्यानहाटन भन्ने एउटा पाँचवटा बोरो, पाँचवटा खण्ड छ न्युयोर्कको। म्यानहाटन भन्ने संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टर समेत भएको ठाउँ चाहिँ म्यानहाटन भन्छ। त्यो म्यानहाटनमा चाहिँ एउटा घर बनाउने ठाउँ छैन। 80 तला छ भने 81 82 तला थप्ने, 90 तला पुर्याउने, के गर्ने, उही माथितिर थप्ने मात्रै हो। भूकम्पीय क्षेत्र नपरेको हुनाले सजिलो छ त्यहाँ। घर गगनचुम्बी घरहरू छन्, तर खाली ठाउँ भनेको घर बनाउने पाइँदैन। अर्थात् जुन ठाउँ बन्दैछ त्यो ठाउँमा त घर बनाउने थुप्रो अपर्च्युनिटी पाउँछ नि। म्यानहाटनमा इन्जिनियरहरूले बेग्लै काम पाउला, कम्प्युटर इन्जिनियरले अर्कोले पाउला, तर म्यानुफ्याक्चरिङका क्षेत्र, उसको क्षेत्रमा, कन्स्ट्रक्सनको क्षेत्रमा भन्ने हो भने इन्जिनियरहरूले, सिभिल इन्जिनियरहरूले काम पाउन सक्दैन। त्यसो भएर काम सबैले पाउने चाहिँ कहाँ हो भन्दा जहाँ विकास भइसकेको छैन हो त्यहाँ चाहिँ विकासका सबै सम्भावना हुन्छन्। अपर्च्युनिटी भनेको विकासका सम्भावना हो, त्यहाँबाट अपर्च्युनिटी खोज्न सकिन्छ। तसर्थ अपर्च्युनिटी उपलब्ध गराउनका लागि हाम्रो प्रयास छ हाम्रो नयाँ जेनेरेसनलाई सक्षम दक्ष बनाऊ अनि जब अपर्च्युनिटी खोज्ने तर्फभन्दा पनि व्यावसायिकता, एन्टरप्रेनरसिप त्यसतर्फ उत्प्रेरित गर्यो, उद्यमशीलतातर्फ उत्प्रेरित गरौँ ताकि उनीहरू आफै आत्मनिर्भर हुन सकुन्, केही नयाँ चिज गर्न सकुन्, अरूलाई पनि अवसरहरू, रोजगारीका अवसरहरू दिन सकौँ, त्यस प्रकारको जनशक्ति तयार गर्न सकौँ। र अर्को, नेपालीहरू नेपाली बन्न लायक जस्तै इमान्दार बनुन्।
धन्यवाद।
भन्नुभएको छ। उहिले मैले अघि नै भने हाम्रो यसै भूभागबाट ज्ञान, शिक्षा, शिक्षालय, विद्यालय, महाविद्यालय, विश्वविद्यालय यहीँबाट सुरु भएका थिए, यसै भूभागतिरबाट। पछिल्लो समयमा हेर्ने हो भने पहिले विद्यालय महाविद्यालयहरूका तरिका बेग्लै थिए, पछिल्लो समयमा हेर्ने हो भने अहिलेभन्दा 3000 वर्ष अगाडि चिकित्सा शास्त्र धेरै विकास भएको थियो यस ठाउँमा। 2800 वर्षभन्दा अगाडि सर्जरी विकास भएको थियो। तक्षशिला 2800 वर्षभन्दा अगाडिको विश्वविद्यालय पहिलो विश्वविद्यालय भनेर व्यवस्थित रूपमा भएको विश्वविद्यालय चिनिन्छ। अहिले नेपाल, भारत, पाकिस्तान बाँडिएको होला, त्यसबेला ससाना रजौटा थिए, तर यो भूखण्ड ज्ञानको भूखण्ड त्यस्तो थियो। यस भूखण्डमा त्यसपछि गएर अरू 10वटा भन्दा बढी नालन्दा लगायतका विश्वविद्यालयहरू बने। त्यसले ग्राभिटेसनको सिद्धान्त 5औं शताब्दीमा पत्ता लगायो। त्यो ग्राभिटेसनको सिद्धान्त 12औं शताब्दीमा त्यो सिद्धान्त भास्कराचार्यले अझ बढी व्यापक रूपमा पत्ता लगाएर उनले 1150मा सिद्धान्त शिरोमणि भन्ने पुस्तक लेखेर ग्राभिटेसनको सिद्धान्तबारे बताए। त्यसको 500 वर्षपछि ग्यालिलियोका शिष्य न्युटनले 17औं शताब्दीमा, 16औं शताब्दीमा बल्ल न्युटनले ग्राभिटेसनको सिद्धान्त पत्ता लगाए। तर यहाँ 5औं शताब्दीमा पत्ता लगाएको ग्राभिटेसनको सिद्धान्त, 11औं शताब्दीमा लेखिएको, 12औं शताब्दीमा लेखिएको पुस्तक, यी कुराहरू 12औं शताब्दीमा त छापिएको, यी पुस्तकहरूको चर्चै हुन पाएन। अहिले ब्ल्याक होल आदिको सम्बन्धी अध्ययन गर्न स्विजरल्यान्डमा बनाइएको सर्न भन्ने छ एउटा वैज्ञानिक अध्ययन केन्द्र, त्यसमा भास्कराचार्य द्वितीय भन्ने एउटा देवनागरी लिपिमा लेखिएको छ विद्वानको नाम। तर त्यसमा पनि खुलस्तसँगले ग्राभिटेसनको सिद्धान्तका प्रवर्तक भनेर लेखा छैन, बरु ठुला यो अन्तरिक्ष सम्बन्धी ज्ञान भएका व्यक्तिको रूपमा लेखिएको छ यो 12औं शताब्दीका व्यक्तिको बारेमा। तर पछिल्लो समय हामीका राणा शासन जस्ता, शाही शासन जस्ता शासन आए जहाँ शिक्षा जनताका लागि वञ्चित थियो, सबैका लागि वञ्चित थियो। उनीहरू आफै पनि साक्षर मात्रै भएर बस्थे, शासकहरू पनि। पहिलोपल्ट गुरु षडानन्द भन्ने एकजना हुनुहुन्थ्यो, महोत्तरीमा उहाँले 1870-80को दशकमा महोत्तरीमा एउटा विद्यालय खोल्नुभयो, संस्कृत विद्यालय। नेपालमा खुलेको पहिलो विद्यालय त्यही हो। त्यसपछि 1910मा पहिलो स्कुल खुलो दरबार हाई स्कुल। त्यसपछि फेरि उनै षडानन्द गुरुले धनकुटामा, भोजपुरमा विद्यालयहरू खोले 1930मा। यसरी ती चाहिँ संस्कृत विद्यालयहरू थिए। यसरी विद्या शिक्षाको हाम्रो अवस्था 150 वर्ष अथवा भनौँ 171 वर्ष। आधुनिक शिक्षाको हाम्रोमा 171 वर्षको मात्रै इतिहास छ। विक्रम सम्वत 1910मा खुलेको त्रिचन्द्र के दरबार हाई स्कुलबाट। यो छोटो समयमा हामीले निकै धेरै काम गऱ्यौँ। त्यसमा पनि पहिले 16 सालभन्दा अगाडि त विश्वविद्यालय भन्ने नै थिएन नेपालमा। 16 सालमा पहिलो त्रिभुवन विश्वविद्यालय स्थापना भयो। एउटा मात्रै विश्वविद्यालय थियो 47 सालको परिवर्तन, 48 सालको निर्वाचनसम्म। त्यसपछि हामीले विश्वविद्यालयहरू खोल्न थाल्यौँ, हेल्थ इन्स्टिच्युटहरू खोल्न थाल्यौँ। यसरी बल्ल आधुनिक प्रतिस्पर्धी विद्याको सेक्टरमा हामी अगाडि जान थाल्यौँ। यी 30 वर्षमा हामीले असाधारण काम गऱ्यौँ। यद्यपि राजा महेन्द्रले 21 सालमा, 2021 सालमा राजा महेन्द्रले अनिवार्य तथा निशुल्क प्राथमिक पाठशाला भन्ने स्थापना गरेर सञ्चालन गरेका थिए र देशका विभिन्न ठाउँमा प्राथमिक विद्यालयहरू खुले। लहर चल्यो। 7 सालको परिवर्तनभन्दा पछि विद्यालय खोल्ने, त्यसलाई उनले प्राथमिक विद्यालय चाहिँ अनिवार्य तथा निशुल्क भनेर खोले। यसरी शिक्षा क्षेत्रमा अलिक बढी लगानी हुन थाल्यो राज्यको तर्फबाट र अहिलेसम्ममा पुग्दा हामीले मोडर्न एजुकेसन, टेक्नोलोजिकल सब्जेक्टहरू, प्राविधिक शिक्षा, यस सम्बन्धमा इन्जिनियरिङ क्याम्पस या महाराजगञ्ज शिक्षण campus, medical campus, Maharajganj hospital तथा मेडिसिन क्याम्पस, यीहरू पछि यो त लगभग 42 सालतिर मात्रै सुरु भयो। यसर्थ हामी थुप्रै कुराहरूमा पछाडि परेर आयौँ। अहिले हामीले एक पहिलो एउटा तहसम्म, आधारभूत तहसम्म पूर्णतः निशुल्क पाठ्यपुस्तक र अरू सुविधाहरू समेतको व्यवस्था गरेका छौँ। त्यसभन्दा पछिका पनि हामीले थुप्रै प्राविधिक विद्यालयहरू सुरु गरेका छौँ र सिटिभिटीको एकातिर छ साधारण न्यून स्तरको प्राविधिक शिक्षा, अर्कोतिर हामीले विश्वविद्यालय अन्तर्गत नै उच्च स्तरका प्राविधिक शिक्षाको प्रबन्ध गरेका छौँ। यो बढ्दैछ। त्यसकारण आजको समयमा अब प्रतिस्पर्धी शिक्षा प्राप्त गर्न नसक्ने अवस्था छैन र विद्यार्थीहरू भर्ना हुन नपाउने खालको अवस्था छैन। यद्यपि अझै केही मेडिसिन को क्षेत्रमा विद्यार्थीहरूले भने जति पढ्न पाएको छैन। अरू इन्जिनियरिङ क्याम्पसहरूमा त विद्यार्थी नपाउने अवस्था बनिरहेको छ। इन्जिनियरिङ क्याम्पसहरूमा चाहिएको जति विद्यार्थी छैन, अरू विषयहरूमा पनि चाहिएको जति विद्यार्थी छैन, मेडिसिनमा चाहिँ चाहिएको जति सिट छैन। त्यसलाई हामी पुरा गर्दैछौँ। त्यसकारण अब कम्प्युटर साइन्स, आजको चल्दो बल्दो खालको कुराहरू या अरू विभिन्न विषयमा आवश्यक शिक्षा, एउटा मात्रै विषय पढेर पनि हुँदैन, जति महत्त्वपूर्ण भए पनि समग्रतामा पढ्नुपर्छ। त्यस हिसाबले हामीले समग्रतामा राष्ट्रिय आवश्यकता अनुसारको दक्ष र सक्षम जनशक्ति उत्पादन गर्ने त्यस हिसाबका योजनाका साथ सरकार अगाडि बढेको म भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद, धन्यवाद।
你好。
Nepal र चीनका बीचको सम्बन्ध धेरै पुरानो हो। यसरी पनि बुझ्दाखेरि हुन्छ, आज हामी बुद्धको बारेमा, लुम्बिनीको बारेमा जुन कुरा गरिराखेका छौँ, गौरव महसुस गरिराखेका छौँ, त्यस सम्बन्धमा चिनिया यात्री ह्वेनसाङले, हामी ह्वेनसाङ भनेर पढ्छौँ, ह्वेनसाङले लुम्बिनी आएर अशोक स्तम्भ, जो हराएको अशोक स्तम्भ, त्यसलाई पत्ता लगाएर यो ठाउँ नै बुद्ध जन्मिएको स्थल हो है भनेर लेखिदिएको प्रमाणको आधारमा, मुख्य आधार भनेको अशोकले बुद्धको जन्मथलो भनेर राखिदिएको स्तम्भ बुद्धको जन्मस्थान भनेर, भगवान बुद्धको जन्मस्थान भनेर सम्राट अशोक, अशोका the ग्रेटले राखिदिएको स्तम्भ र त्यो स्तम्भ पनि लोप भएको ठाउँमा चिनिया।